नमस्कार, अष्टावक्र महागीताको छैठौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडसम्म हामीले अष्टावक्र महागीताको 1 देखि 34 सम्मका श्लोकहरू सुन्यौं। आजको एपिसोडमा हामी 35 देखि 40 सम्म जम्मा 6वटा श्लोकहरूको ओशोद्वारा दिइएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त रूपमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको एपिसोड सुरु गरौँ। जनक उवाच।
ज्ञानं ज्ञेयं तथा ज्ञाता त्रितयं नास्ति वास्तवम्। अज्ञानात् भाति यत्रेदं सोऽहम् अस्मि निरञ्जन। द्वैतमूलम् अहो दुःखं नान्यतस्यास्ति भेषजम्। दृश्यम् एतात् मृषा सर्वम् एकोऽहं चित्रसोमल। बोधमात्रम् अहम् अज्ञानात् उपाधि कल्पितो मया। एवं विमृशतो नित्यं निर्विकल्पे स्थिति मम। न मे बन्धोऽस्ति मोक्षो वा भ्रान्ति शान्ता निराश्रया। अहो मयि स्थितं विश्वं वस्तुतो न मयि स्थितं। सशरीरम् इदं विश्वं न किञ्चिदिति निश्चितम्। शुद्धचिन्मात्र आत्मा च तत्कस्मिन् कल्पनाधुना। शरीरं स्वर्ग नरकौ बन्धमोक्षौ भयं तथा। कल्पनामात्रम् एव एतत् किं मे कार्यं चिदात्मना।
जनक भन्छन्, ज्ञान, ज्ञेय र ज्ञाता यति नै यथार्थ छैनन्, जसमा यति नै भाषित हुन्छन्, म त्यही निरञ्जन हुँ। ज्ञान ज्ञेयम तथा ज्ञाता त्रितयम नास्ति वास्तवम। जे देखिन्छ, जसलाई देखिन्छ र यी दुवैको बीचमा जुन सम्बन्ध छ ज्ञानको वा दर्शनको, जनक भन्छन् आज म जागे र मैले देखेँ, यो सबै सपना हो। जो जागेको छ र जसले यी तिनैलाई सपनाको जस्तै तिरोहित हुँदै गरेको देख्छ, त्यही मात्र सत्य हो। त्यसैले तिमी साक्षीलाई द्रष्टा नसम्झनु। भाषाकोशमा त साक्षीको अर्थ द्रष्टा नै लेखिएको हुन्छ, तर साक्षी द्रष्टाभन्दा पनि गहिरो छ। द्रष्टामा साक्षीको पहिलो झलक मिल्छ, साक्षीमा द्रष्टाको पुरा भाव, पुरा फुल मिल्छ। द्रष्टा अझै पनि बाँडिएको छ। द्रष्टा छ भने दृश्य पनि हुनेछ र दृश्य द्रष्टा छन् भने दुवैको बीचको सम्बन्ध दर्शन ज्ञान पनि हुनेछ। त्यसैले अझै खण्डहरू छन्। जहाँ जहाँ खण्डहरू छन् त्यहाँ त्यहाँ सपनाहरू छन्, किनभने अस्तित्व अखण्ड छ। जहाँ जहाँ हामीले बाँड्छौँ, सीमाहरू बनाउँछौँ, ती सबै सीमाहरू व्यवहारिक छन्, पारमार्थिक छैनन्। आफ्नो घर छिमेकीको घरबाट अलग गर्नको लागि तिमी एउटा रेखा तान्छौ, एउटा पर्खाल उठाउँछौ, बार लगाउँछौ, तर पृथ्वी बाँडिँदैन। दुई देशलाई अलग गर्नको लागि तिमी नक्सामा सीमा तान्छौ, तर सीमा नक्सामा मात्र हुन्छ, पृथ्वी अखण्ड छ। तिम्रो आँगनको आकाश र तिम्रो छिमेकीको आँगनको आकाश फरक छैन। तिम्रो आँगनलाई बाँड्ने प्रकारले आकाशलाई बाँड्दैन। जहाँ जहाँ हामीले बाँडेका छौँ त्यहाँ आवश्यकता छ, त्यसैले बाँडेका छौँ। बाँड्नुको उपयोगिता छ। बाँड्नुमा सत्य छैन, सत्य बाँडिएको छैन। हाम्रो भित्र जुन गहिरोभन्दा गहिरो विभाजन छ त्यो हेर्ने र देखिनेको बिचमा छ। जुन दिन यो विभाजन पनि ढल्छ त अन्तिम राजनीति ढल्यो, अन्तिम नक्सा ढल्यो, अन्तिम सीमाहरू ढले। तब जो बाँकी रहन्छ अखण्ड, त्यसलाई के भनौँ? त्यसलाई अब द्रष्टा भन्न सकिँदैन, किनभने दृश्य त हरायो, दृश्य बिना द्रष्टा कस्तो? यस द्रष्टालाई जो हुँदैछ त्यो दर्शन भन्न सकिँदैन, किनभने दर्शन त बिना दृश्य हुन सक्दैन।
त्यसैले द्रष्टा, दर्शन र दृश्य त एकैसाथ बाँधिएका छन्। तिनै हुने भए सँगै हुनेछन्, तिनै जाने भए सँगै जानेछन्। यसैले तिमीले परमात्माको जुनसुकै धारणा बनाएर राखेका छौ, जब तिमीलाई परमात्माको अनुभव हुनेछ त तिमी चकित हुनेछौ। तिम्रो कुनै धारणा काम आउने छैन। तिम्रा सबै धारणाहरू हराउनेछन्। जो तिमी जान्नेछौ त्यसलाई सपनामा सुतेर जान्न कुनै उपाय छैन। धारणा बनाउने कुनै उपाय पनि छैन। यसैले त भनिन्छ, परमात्मातिर जो जान चाहन्छ उसले सबै धारणाहरू छोड्नुपर्छ। उसले सबै सिद्धान्तहरू फोहोरको डुङ्ग्रोमा हाल्नुपर्छ। उसले शब्दहरूलाई नमस्कार गर्नुपर्छ, विदा गर्नुपर्छ। व्यवहारिक सत्य पारमार्थिक सत्य होइन। व्यवहारिक सत्यको उपयोगिता छ, वास्तविकता छैन। पारमार्थिक सत्यको कुनै उपयोगिता छैन, केवल वास्तविकता छ। यदि तिमी सोध्छौ कि परमात्माको उपयोग के छ भने कठिनाइ हुनेछ। परमात्माको के उपयोग हुन सक्छ? परमात्माबाट के गर्ने? न त पेट भर्छ न तिर्खा मेट्छ। परमात्माको के गर्ने? कुनै लोभको तृप्ति हुनेछ? कुनै वासना भर्नेछ? कुन तृष्णा पुरा हुनेछ? परमात्माको कुनै उपयोग छैन। परमात्माले तिमी शक्तिशाली हुँदैनौ। परमात्माले यस संसारमा तिम्रो प्रतिष्ठा बढ्दैन। परमात्माको कुनै पनि उपयोग छैन। यसैले जो मानिसहरू उपयोगका दिवाना हुन्छन् ती परमात्मातिर जाँदैनन्। परमात्मा आनन्द हो, उपयोग बिल्कुल छैन। तिमी आफै एउटा व्यवहारिक सत्य हौ, तिमी छैनौ। तिमी केवल एउटा मान्यता मात्र हौ, तिमी केवल एउटा धारणा हौ, तिम्रो कुनै अस्तित्व छैन। भनिन्छ, न रहे बाँस न बजे बाँसुरी। तिमी नै गयौ भने बाँस नै गयो, अब बाँसुरीको कुनै उपाय रहेन। तब जो बाँकी रहनेछ त्यही समाधि हो, त्यो पारमार्थिक हो। पारमार्थिकको अर्थ हो जो छ परम आनन्दमय, परम विभामय, वर्षिनेछ आशीर्वाद, अमृतको अनुभव हुनेछ, तर लाभ केही पनि छैन। व्यवहारिक अर्थमा कुनै लाभ छैन, त्यसले तिमी कुनै प्रकारको सम्पदा निर्माण गर्न सक्दैनौ। यी सूत्रहरू त्यही खोजीकर्ताका लागि हुन्। जनकले भन्छन्, ज्ञान, ज्ञेय र ज्ञाता यी तिनै यथार्थ छैनन्, जसमा यी तिनै भाषित हुन्छन्। म त्यही निरञ्जन हुँ। रात तिमीले सपना देख्यौ कि एउटा सर्प, ठुलो सर्प आइरहेको छ फुसफुसाउँदै तिमीतिर। जसले सपनामा देख्यौ त्यो काम्पियो, त्यो तर्सियो, त्यो पसिना पसिना भएर भाग्न थाल्यो, पहाड पर्वत पार गर्न थाल्यो र सर्पले पछ्याइरहेको छ र तिमी भाग्छौ, उसको फुसफुसाहट तिमीलाई सुनिँदैछ। त्यो जब तिमी बिहान जाग्नेछौ त सर्प झुट देखिन्छ। जसले सर्प देखेको थियो, भागेको थियो, जो भागेर तर्सेको थियो, पसिनाले भिजेर ढलेको थियो, के त्यो साँचो थियो? त्यो पनि झुटो भयो। सपना पनि झुटो भयो, सपनाको द्रष्टा पनि झुटो भयो। तर तैपनि दुवैको पार कोही छ जसमा दुवै घटे। नभए बिहान कसले सम्झिनेछ? यो कसलाई सम्झनामा आउँछ? यो कसले भन्छ बिहानकी सपना झुटो थियो? ध्यान राख्नु, दृश्य त झुटो थियो नै, त्यो जो द्रष्टा थियो सपनामा त्यो पनि झुटो थियो, किनभने त्यो झुटको मोहमा आयो। आत्मा भित्र छैन, शरीर बाहिर देखिन्छ, भित्र मन छ। आत्मा न बाहिर छ न भित्र छ, आत्मा त आकाश जस्तै छ, सबै त्यसैमा घट्छ। सूत्र छ, जसमा यी तिनै भाषित हुन्छन् म त्यही निरञ्जन हुँ। र निरञ्जन भन्छन् जनक। निरञ्जनको अर्थ हुन्छ निर्दोष। यस्तो निर्दोषता जसलाई खण्डन गर्ने कुनै उपाय छैन। यस्तो कौमारे जो कहिले व्यभिचारित हुँदैन। निरञ्जनको अर्थ हुन्छ यस्तो पवित्रता जसको अपवित्र हुने कुनै सम्भावना छैन। जो अपवित्र हो त्यो निरञ्जन होइन। निरञ्जन त सधैँ पवित्र, शान्त र आकाश जस्तो निर्मल। आकाशमा देख्यौ कति धुलोका बादल उठ्छन्, काला बादल छाउँछन्, आउँछन्, जान्छन्। आकाशको निरञ्जनपन बाँकी रहन्छ। न त धुलोको बादलले आकाशलाई फोहोर गर्न सक्छन्, न काला बादलले आकाशलाई फोहोर गर्न सक्छन्। सबै कुरा हुँदै रहन्छ, तर आकाश निर्दोषता शाश्वत छ, त्यसमा कुनै खण्डन हुँदैन। यस्तो अवस्थालाई भनिन्छ निरञ्जन। जनक जस्तो ज्ञानी धेरै मुस्किलले भेटिनेछ, किनभने जनक ज्ञानमा उपलब्ध भए र महल छोडेन। यो परम ज्ञानीको अवस्था हो, किनभने जब जानिहाल्यो त छोड्नलाई केही बाँकी रहेन। जनक ज्ञानमा उपलब्ध भए, अलिकति पनि परिवर्तन गरेनन्, किनभने परिवर्तन कहाँ गर्नु, सपना त गयो, अब जो जस्तो छ त्यस्तै छ। यदि ज्ञानपछि त्यागको चेष्टा चल्यो भने बुझ्नु ज्ञान अझै घटेको छैन। मूर्खहरू बाहेक त्याग कहिल्यै कसैले गर्दैन। ज्ञानीले किन त्याग गर्ने? ज्ञानीको त बोध मात्र पर्याप्त छ। उसलाई देखियो कि यो सबै मायाजाल हो, बस ठिक छ, त्यसबाट आन्दोलित हुँदैन, न पक्षमा न विपक्षमा, त्यसमा यसको छाया पर्दैन, न आकर्षणको न विकर्षणको। ज्ञानमा उपलब्ध व्यक्ति न त रागी हुन्छ न त विरागी। ज्ञानमा उपलब्ध व्यक्ति न भोगी हुन्छ न रागी न त्यागी।
किनभने भोगी योगी हुनका लागि, भोगी त्यागी हुनका लागि सपना चाहिन्छ। दुवैको सपना एउटै हो, दुवैको मान्यता एउटै हो। एक भन्छ धनमा सबै छ र अर्को भन्छ धन माटो हो। योगी र भोगी एउटै सिक्काका दुई पाटा हुन्, ती दुवै एक अर्को बिना चल्न सक्दैनन्, असम्भव छ। किनभने सिक्का त्यही एउटा पाटोको मात्र हुन्छ, त्यसमा दुवै पाटा चाहिन्छ। वितराग पुरुष त्यही हो जसको न त भोगमा पकड छ न योगमा, जसले जानिहाल्यो कि सबै सपना हो, अब भाग्नु कहाँ छ, न भोग्नु छ न भाग्नु छ, अब त जे छ त्यसलाई हेरिरहनु छ, अब त साक्षी भावमा बाँच्नु छ। यस्तो भयो त ठिक, यस्तो भयो त ठिक, महल भयो त ठिक, झुप्रो भयो त ठिक, केही भयो त ठिक, केही नभए नि ठिक। वितराग चित्तको अवस्था भोग र त्यागको पारको अवस्था हो। किनभने भोग पनि एउटा सपना हो र त्याग पनि एउटा सपना हो। दुवैबाट जो जाग्यो त्यही साक्षी। तर हाम्रा सोच्ने ढङ्गहरू छन्, हाम्रा सोच्ने बाँधिएका व्यवस्थाहरू हुन्छन्। हामीले जीवनभर धनलाई धेरै मूल्य दियौँ, फेरि एक दिन हामीलाई देख्यो कि धन व्यर्थ छ। हाम्रो जीवनभरको ढाँचा यति सजिलै बदलिँदैन। तब हामी विपरीत ढङ्गले धनलाई मूल्य दिन थाल्छौँ। हामी भन्छौँ धन व्यर्थ छ। कहिलेकाहीँ शास्त्रहरू हेर्दा ठुलो अचम्म लाग्छ। ऋषि मुनिहरू निरन्तर कामिनी काञ्चनको कुरा गरिरहन्छन्, बच कामिनी काञ्चनबाट, यस्तो लाग्छ अझै डराएका छन् र सायद उनीहरूलाई सम्झाउने बहानामा आफैलाई सम्झाइरहेका छन्। यस्तो लाग्छ पछाडि अचेतनमा अझै कामिनी काञ्चनले काम गरिरहेका छन्, अझै डराएका छन्, अझै लाग्छ डर छ, अझै लाग्छ यदि यो कुरा बारम्बार दोहोऱ्याइएन भने खतरा छ कि फेरि नफसौँ त्यही जालमा। त्यसैले यो आत्मसम्मोहनको प्रयोग गरिरहेका छन् र बारम्बार दोहोऱ्याइरहेका छन्। यदि संसारमा धन र कामको निन्दा बन्द भयो भने धन र कामको जति प्रभाव छ त्यो अति शून्य हुन्छ, त्यसको कुनै मूल्य बाँकी रहँदैन। उपयोगिताहरू छन्, न त यिनलाई जम्मा गर्नुमा कुनै सार छ, न यिनलाई त्याग्नुमा कुनै सार छ। जनकले केही छोडेनन् र ती महात्यागमा उपलब्ध भए। यस क्रान्तिको सूत्रलाई राम्रोसँग बुझ्नुपर्छ। ओहो, दुःखको मूल द्वैत हो, त्यसको औषधि केही छैन। सबै दृश्य झुटो हो, म एक अद्वैत शुद्ध चैतन्य रस हुँ। दुःखको मूल द्वैत हो। चिजहरूलाई खण्डित गरेर हेर्नु दुःखको मूल हो। म अस्तित्वबाट अलग छु यस्तो मान्नु दुःखको मूल हो। जसै तिमी मानिहाल्यौ, जानिहाल्यौ, तिमी अलग छैनौ, दुःख विलीन हुन्छ। अहङ्कार दुःख हो। अहङ्कारको अर्थ हो हामी भिन्न छौँ, हामी अलग छौँ, म एक्लो छु र सारा संसारसँग मलाई लड्नु छ। जित ममा निर्भर हुनेछ। सारा संसार शत्रु हो, यो सारा अस्तित्व मेरो विरोधमा छ, मलाई मेटाउन तत्पर छ। त्यसैले ठुलो प्रतिस्पर्धा छ, ठुलो प्रतियोगिता छ। यस्तो व्यक्ति रोज रोज दुःखमा पर्दै जानेछ, किनभने ऊ जससँग लडिरहेको छ त्यसबाट हामी अलग छैनौँ। यो त यस्तो भयो कि सागरको एउटा छाल सागरसँग लड्न थालोस् त कष्टमा पर्नेछ, पागल हुनेछ। छिट्टै तिमी त्यसलाई कुनै मनोवैज्ञानिकको काउचमा पल्टाएर उपचार गराइरहेको पाउनेछौ। छिट्टै कुनै पागलखानामा कैद पाउनेछौ यदि कुनै छालले सागरसँग लड्न थाल्यो भने। छाल सागरसँग कसरी लड्ने? छाल त सागर नै हो, सागर नै छालिएको छ छालमा। हामी त्यो अरूपका रूप हौँ, हामी त्यो एकका भिन्न भिन्न आकार हौँ, हामी त्यो अनन्तकै छालहरू हौँ, तरङ्गहरू हौँ। हामीमा त्यही तरङ्गित भएको छ, त्यही तिम्रो भित्र सुन्दैछ, मेरो भित्र बोल्दैछ, त्यही तिम्रो आँखाले हेर्दैछ, त्यही तिम्रो कानले सुन्दैछ, एउटै छ। जनक भन्छन्, जसले दुई मान्यो त्यो भ्रान्तिमा पर्यो, त्यो दुःखमा पर्यो। किनभने दुई मान्न साथ हिंसा सुरु हुन्छ, सङ्घर्ष सुरु हुन्छ, लडाइँ सुरु हुन्छ, फेरि विश्राम कहाँ? जसले एक जान्यो फेरि कससँग लड्नु? तिम्रो शत्रुमा पनि त्यही छ र जब मृत्यु आउँछ ढोकामा त मृत्युमा पनि त्यही आउनेछ, त्यसबाहेक अरू कोही नै छैन। तिम्रो रोगमा पनि त्यही छ, स्वास्थ्यमा पनि त्यही छ, जवानीमा पनि त्यही छ, बुढ्यौलीमा पनि त्यही छ, सफलता असफलतामा पनि त्यही छ, अनेकौं रूपहरूमा त्यही आउँछ, बस त्यही आउँछ, कोही अरू आउनेवाला छैन। यस्तो जसको प्रतीत गहिरो हुन थाल्छ उसलाई फेरि दुःख कहाँ? दुःखको मूल द्वैत हो, त्यसको औषधि केही छैन। जनक यो भन्दैछन् कि बिरामी झुट हो। अब झुट बिरामीको के उपचार हुन्छ? झुट बिरामीको उपचार गर्ने हो भने त झन् मुस्किलमा परिन्छ। झुट बिरामीको लागि यदि औषधिहरू लिन थाल्यो भने औषधिहरूले नयाँ रोगहरू जन्माइदिनेछन्। यसैले पहिले ठिक ठिक निर्णय गर्नु जरुरी छ कि बिरामी साँचो हो कि झुटो। कुनै औषधि नै छैनको अर्थ हुन्छ बिरामी झुटो हो। यो झुटो बिरामीलाई झुटो जान्नुमा नै छुटकारा छ। यदि बिरामी साँचो हुँदो त उपचार हुन सक्थ्यो। यदि तिमी परमात्माबाट टाढा भएको भए त भेट्ने कुनै व्यवस्था हुन सक्थ्यो। तिमी टाढा भएकै होइनौ, र सोध्छौ कि टाढा भयो। यदि तिमीले आफ्नो आत्मासँग सम्बन्ध तोडिदिएको भए त कुनै बाटो बनाउन सकिन्थ्यो, कुनै सेतु बन्थ्यो, विज्ञानले कुनै उपाय खोज्थ्यो कि फेरि कसरी जोडिने। तर तिमी कहिले आत्माबाट अलग भएनौ, तिमी जोडिएका छौ। यदि माछा सागरभन्दा बाहिर गएको भए हामी सागरमा फिर्ता फालिदिन्थ्यौँ। माछा सागरमा छ र चिच्याइरहेको छ, कराइरहेको छ र तडपिरहेको छ र भन्दैछ कि मलाई सागरमा फिर्ता पठाइदेऊ, म यो बालुवामा तडपिरहेको छु, मेरो प्राण जलिरहेका छन्। त के गर्ने? एउटै उपाय छ कि हामी माछालाई जगाऔँ कि सागर तिम्रो चारैतिर छ, तिमी कहिल्यै सागरबाट छुट्टिएको छैनौ। यदि तिमीलाई यो कुरा ध्यानमा आयो भने त परमात्मा पाउनका लागि जति उपायहरू छन् ती झुटो बिरामीलाई मेटाउने औषधिहरू हुन्। यसैले म भन्छु यो वचन महाक्रान्तिकारी छ। यो वचन यो भन्दैछ कि तिमी परमात्मा हो, तिमीलाई हुनु छैन, तिमीलाई परमात्मा हुने उपाय गर्नु छैन, सबै उपाय व्यर्थ छन् र तिमी जति अनुष्ठान उपाय गर्नेछौ त्यति नै भौतारी रहनेछौ। अनुष्ठान बन्धन हो, योगमा नभौतारिनु, उपायमा नलाग्नु। उपायले तिमीलाई टाढा लैजानेछ, किनभने तिमी जसलाई खोज्दैछौ त्यो कहिल्यै हराएको छैन। जहिले जहाँ पनि उपस्थित छ त्यहीँ उपस्थित छ। यसै क्षण तिमी परमात्मा हौ, बिना शर्त तिमी परमात्मा हौ। परमात्मा हुनु तिम्रो स्वभाव हो। सद्गुरुको सत्सङ्गको यति मात्र अर्थ हुन्छ कि ऊ तिमीलाई घिसारेर त्यहाँ लैजान्छ, जहाँ तिमी उसको अनुहार र आफ्नो अनुहार मिलाएर हेर्न सक्छौ, जहाँ तिमी उसको भित्रको अन्तर्मनलाई आफ्नो अन्तर्मनसँग मिलाएर हेर्न सक्छौ। गर्जना हुन्छ, एकै क्षणमा हुन्छ। सत्सङ्गको अर्थ नै यही हो कि कुनै यस्तो व्यक्तिको छेउमा बस्नु उठ्नु जसलाई आफ्नो स्वरूपको बोध भएको छ। सायद उसको छेउमा बस्दा बस्दै कुरा सरुवा हुन्छ। सायद उसको उपस्थितिमा, उसको आँखामा, उसको इसाराहरूमा तिम्रो भित्र सुतेको सिंह जाग्छ। औषधि कहीँ पनि छैन, उपाय केही पनि छैन, विधि कहीँ पनि छैन। तस्य भेषजम अन्यत अस्ति, न कुनै औषधि छ, किनभने यो सबै दृश्य झुटो हो। म एक अद्वैत शुद्ध चैतन्य रस हुँ। सुन यो शब्द, म एक अद्वैत शुद्ध चैतन्य रस हुँ। अहो द्वैत मूलम यत दुखम, सबै दुःख द्वैतबाट जन्मिन्छन्। तस्य भेषजम अन्यत अस्ति, यस दुःखबाट छुटकारा पाउनका लागि कुनै औषधि छैन। सतत सर्वम दृश्यम मृषा, किनभने सबै झुटो हो, सबै स्वप्नवत हो। अहम एक अमल चिद्रस, म एक शुद्ध चैतन्य रस हुँ। यो गर्जना तिम्रो भित्र उठ्नेछ, यसलाई तिमी पुनरुक्त नगर्नु, तिमी केवल बुझ्नु, तिमी केवल आँखा खोलेर हेर्नु, कान खोलेर सुन्नु। अष्टावक्रको गीतामा कुनै विधि छैन, यही यसको महिमा हो। यसमा कुनै उपाय बताइएको छैन कि परमात्मासम्म पुग्ने। यसमा त यति मात्र भनिएको छ कि तिमीले कहिल्यै परमात्मालाई हराएका छैनौ। बस जाग, खोल आँखा र पहिचान गर आफ्नो स्वरूपलाई। म शुद्ध बोध हुँ, मबाट अज्ञानको कारण उपाधिको कल्पना गरिएको छ। यस प्रकार नित्य विचार गर्दै म निर्विकल्पमा स्थित छु। यदि माथि माथिबाट विधि र व्यवस्थाहरू गरियो भने फरक हुँदैन, देखिन्छ। यसैले म यस सूत्रलाई महाक्रान्तिको सूत्र भन्छु। तिमी औषधिहरूमा नपर्नु, जाग। सुत्ने तरिकाहरू खोज्नु हो, जाग्नु छ भने अहिले र यहीँ जाग, भोलिमा नछोड्नु। विधिको त अर्थ यो हुन्छ, भोलिमा छोडियो, स्थगित गरियो, सुनियो कुरा ठिक छ, अब सोध्नेछौ, जन्म जन्म लाग्छन्। जनकको वचन छ, अहो दुःखको मूल द्वैत हो, त्यसको औषधि केही छैन, किनभने मूलत तिमी दुई भएका छैनौ, यसैले औषधिको कुनै आवश्यकता छैन। छुटेका छैनौ, यसैले जोड्नुको कुनै आवश्यकता छैन। तिमी जोडिएकै छौ, जीवनबाट अलग कसरी हुन सक्छौ? अस्तित्वबाट भिन्न कसरी हुन सक्छौ? श्वास श्वास जोडिएको छ। तिमी कहिले हेर्दैनौ जीवनको जोड कस्तो रसपूर्ण छ, रस बगिरहेको छ, सबैको भित्र एक अर्कामा बदलिरहेको छ। जो श्वास अहिले मेरो भित्र छ, क्षणभर पछि तिम्रो भित्र हुन्छ, तैपनि तिमी देख्दैनौ। क्षणभर पहिले म भन्दै थिएँ मेरो श्वास क्षणभर पछि तिम्रो भयो। त्यसैले हामी र तिमी धेरै अलग हुन सक्दैनौ। क्षणभर पहिले जो तिम्रो श्वास थियो अब मेरो भयो, त्यसैले हामी र तिमी धेरै अलग हुन सक्दैनौ। यो श्वासको धागोले जोडेको छ। म यदि भनौँ कि म त आफ्नै श्वासले बाँच्ने छु, हरेकको यस्तो बासी र उधारो श्वास लिन्न भने मर्छु। म भनौँ कि न हामी अरूको जुत्ता लगाउँछौँ न अरूको कपडा, अरूको श्वास कसरी लिन सक्छौँ? यो त सारा हावा अरूकै श्वास हो। यो हजारौँ नाकका प्वालहरूमा जाँदै आउँदैछ। र ध्यान राख्नु, मानिसहरूको मात्र होइन, यसमा सम्मिलित पशु पन्छी गधा घोडा सबै रुखहरू पनि श्वास लिइरहेका छन्, छोडिरहेका छन्। हामी सबै जोडिएका छौँ। हेर तिमी यो प्राणको सागर, यसमा हामी सबै जोडिएका छौँ। हामी सबै जोडिएका छौँ। हामी पृथक छैनौँ, हामी पृथक हुनै सक्दैनौँ। हामी सबै परस्पर निर्भर छौँ। न त कोही परतन्त्र छ, न कोही स्वतन्त्र छ। हाम्रो जीवनको अवस्थालाई ठिक नाम दिनु परेमा त्यो हो परस्परतन्त्रता, अर्थात् इन्टरडिपेन्डेन्स। हामी एक अर्कासँग जोडिएका छौँ। जसरी छालहरू जोडिएका छन् त्यस्तै हामी जोडिएका छौँ। यस जोडप्रति जाग। औषधि कहीँ पनि छैन। जीवनलाई सहज स्वीकार गर। जीवन जस्तो छ त्यसभन्दा अन्यथा हुने चेष्टा पनि नगर। जीवन जस्तो छ त्यस्तै परमात्माले चाहेको छ। यस चाहनामा आफूलाई विसर्जित गरिदेऊ। तिमी भनिदेऊ तिम्रो मर्जी पुरा होस्, तिमी आफ्नो मर्जी बिचमा नल्याऊ। समर्पणको यो अवस्थाले तिमीलाई एकदम निर्भर बनाइदिनेछ। यसलाई अष्टावक्रले भनेका छन् चित्तको आन्तरिक अवस्थामा विश्राम, अर्थात् चैतन्यमा विश्राम। फेरि कतै जानु छैन, केही हुनु छैन, केही बन्नु छैन। यी सबै अहङ्कारका नै खेल हुन्। तिमी भन्छौ यो बनेर बस्नेछु। कसैलाई सिकन्दर बन्नु छ, कसैलाई बुद्ध बन्नु छ, कसैलाई महावीर बन्नु छ, तर बन्नुको पागलपन छ। तिमी छौ नै, यसभन्दा राम्रो केही हुन सक्दैन। पूर्णमा तिमी विराजमान छौ। तिमी लाखौँ उपाय गर, तिमी पूर्णभन्दा तल झर्न सक्दैनौ, किनभने पूर्ण तिम्रो स्वभाव हो। तिमीले जति नै पाप गरे पनि यसले केही फरक पर्दैन। तिम्रो पूर्णता अकलुषित नै रहन्छ। तिमी निरञ्जन हौ। तिम्रो अशुद्ध हुने कुनै उपाय छैन। यस सत्यमा आफूलाई समर्पित गरिदिएपछि क्षणभरमै क्रान्ति घटित हुन्छ। अहो, दुःखको मूल द्वैत हो, त्यसको औषधि कहीँ छैन। यो सबै दृश्य झुटो छ। म एक अद्वैत शुद्ध चैतन्य रस हुँ। त्यो रस पहिचान गर। त्यही रस सबैमा बगिरहेको छ। कतै रुखहरूमा हरियो भएर, कतै चराहरूमा गुनगुनाहट भएर त्यही रस मैले बोलिरहेको छु, त्यही रस तिमीले सुनिरहेको छौ। हामी त्यही एउटा महान रसका तरङ्गहरू हौँ। फेरि कहाँ जानु, फेरि के हुनु? फेरि न कुनै भविष्य छ, न कुनै लक्ष्य, न जीवनमा कुनै प्रयोजन छ। फेरि जीवन त एउटा महोत्सव हो। यो प्रतिपल चलिरहेको नृत्य, यसमा सम्मिलित हुँदै जाऊ। यससँग झगडा नगर, यसमा व्यर्थ तनाव खडा नगर। छोडिदेऊ आफूलाई यस भावमा। यो गङ्गा सागरतिर जाँदैछ। तिमी हरेक क्षण परमात्मामा छौ। सारा बोझ उसैको हो। तिमी बिना सहारा बीचमा यो पोटली बाँधेर बसेका छौ। यो पोटली हो अहङ्कारको, यो पोटली हो भ्रान्तिको, यो पोटली हो द्वैत द्वन्द्वको, यो पोटली हो सङ्घर्षको। यसलाई राख, गर समर्पण र बहेर चल। बहाव नै धर्म हो, समर्पण धर्मको सङ्क्रान्ति हो। म शुद्ध बोध हुँ। मबाट अज्ञानको कारण उपाधिको कल्पना गरिएको छ। यस प्रकार नित्य विचार गर्दै म निर्विकल्पमा स्थित छु। संस्कृतमा शब्द छ विमर्श, त्यसको ठिक अर्थ विचार हुँदैन। अहम बोध मात्र, म केवल बोध मात्र हुँ, होस मात्र हुँ, होस मेरो स्वभाव हो, शेष सबै स्वप्नवत छ। मय अज्ञानता उपाधि कल्पित, र शेष सबै मेरो कल्पनाको कारणले जन्मेको छ। विमर्श शब्द बुझ्नुपर्छ। अङ्ग्रेजीमा एउटा विमर्श शब्द बुझ्नुपर्छ। अङ्ग्रेजीमा एउटा शब्द छ रिफ्लेक्सन। त्यो ठिक अर्थ हो विमर्शको। विचारको अर्थ हुन्छ तिमीलाई थाहा छैन र तिमी सोध्छौ, तिमी भन्छौ हामी विचार गर्छौँ। विमर्शको अर्थ हुन्छ जसरी दर्पणमा प्रतिबिम्ब बन्छ, दर्पणले सोच्दैन। जब तिमी अगाडि आयौ त्यसले सोच्दैन कि हेरौँ को छ, मानिस हो कि स्त्री, सुन्दर छ कि असुन्दर, फेरि त्यस्तै रूप बताइदिउँ। दर्शन दर्पणमा केवल प्रकट हुन्छ, तिम्रो छवि बन्छ, रिफ्लेक्सन अर्थात् विमर्श। जनक भन्छन् यस प्रकार नित्य विमर्श गर्दै, यस प्रकार नित्य क्षण क्षण यस शाश्वत एकतालाई हेर्दै, यो हृदयको दर्पणमा बनिरहेको प्रतिबिम्बलाई निहार्दै म निर्विकल्प चित्त अवस्थामा स्थित छु, शुद्ध बोध हुँ। जे भयो सबै मेरो कल्पनाले भयो, जे भयो सबै मेरो कल्पनाको खेल हो। कल्पना मनुष्यको शक्ति हो। पूर्वका शास्त्रहरू भन्छन् कि कल्पना परमात्माको शक्ति हो। कल्पनाको अर्को नाम नै माया हो। माया अर्थात् परमात्माले कल्पना गरेको छ। परमात्माकै कल्पनाको परिणाम हो यो विराट विश्व। र मानिसले जो कल्पना गर्छ त्यसको परिणाम हो हामी सबैको साना साना संसारहरू। हरेक मानिस आफ्नै आफ्नै संसारमा बाँच्छ, आफ्नै आफ्नै संसारमा बन्द हुन्छ। तिमी यस्तो नसोच कि हामी सबै एउटै संसारमा बाँच्छौँ। यहाँ जति मानिस छन् उति नै संसारहरू एकैसाथ छन्। यसैले त दुई मानिस भेटिन्छन् त ठोकिन्छन्, दुई संसार टक्कर खान्छ, गाह्रो हुन जान्छ। एक्लै एक्लै सबै ठिक चल्छ, अर्कोसँग जोडिएपछि अडचन आयो। किनभने दुई संसार, दुई ढङ्ग, दुई विचारको शैली एकअर्कासँग सङ्घर्ष गर्न थाल्छन्। हाम्रो कल्पना नै हाम्रो संसार बन्न जान्छ। कल्पनाको शक्ति ठुलो छ। कल्पनाको अर्थ हो हामी जे सोच्छौँ त्यस्तै हुन थाल्छ। हामी जे सोच्छौँ त्यसका परिणामहरू बन्न थाल्छन्, त्यसका चित्रहरू उम्रिन थाल्छन्। ठिक कल्पना त्यस्तै छ।
ठिक सपना त्यस्तै छ जस्तो कल्पनाको शक्ति छ। रात केही पनि त हुँदैन, पर्दा पनि हुँदैन। रात सपनीमा तिमी नै अभिनेता हुन्छौ, तिमी नै निर्देशक हुन्छौ, तिमी नै कथाकार, तिमी नै मञ्च, तिमी नै दर्शक, सबै तिमी नै हुन्छौ। तैपनि एउटा पुरा खेल बन्छ। साँचो त यो हो कि जब हामी आँखा खोल्छौँ तब सपना बन्द हुँदैन, सपना त भित्र चलिरहन्छ। यसैले कहिले तिमी आँखा बन्द गर, भित्र खोज, तिमी पाउनेछौ कि सपना चलिरहेको छ। दिवा स्वप्न सुरु हुन्छ। जसरी दिनमा सूर्य निस्किन्छ, आकाशका ताराहरू हराउँछन्। के तिमी सोध्छौ ताराहरू कतै जान्छन्? जाने कहाँ? जहाँ छन् त्यहीँ छन्, केवल दिनको उज्यालोमा ढाकिन्छन्। राति सूर्य बिदा हुन्छ, फेरि ताराहरू प्रकट हुन थाल्छन्। ताराहरू त त्यहीँका त्यहीँ छन्, केवल सूर्यको उज्यालोमा ढाकिन्छन्। उज्यालो जान्छ, फेरि प्रकट हुन्छन्। यस्तै तिम्रो सपनाको धारा त चलिरहेकै छ। जब तिमी आँखा खोल्छौ त संसारको कामधाममा बिर्सिन्छौ, भित्र धारा चलिरहन्छ। फेरि आँखा बन्द गर, अलिअलि बेरमा तिमी पाउनेछौ सपना चलिरहेको छ। चुनाव लड्दैछ, जितिसक्यौ, प्रधानमन्त्री भयौ र यति मात्र होइन, प्रधानमन्त्री भएर जसलाई जसलाई मार्नु छ उनीहरूको सफाया पनि गर्यौ, जसलाई जसलाई जेल पठाउनु छ उनीहरूलाई जेल पनि पठायौ र जसलाई जसलाई मन्त्री बनाउनु छ उनीहरूलाई मन्त्री पनि बनायौ। त्यत्तिकै तिम्रो पत्नी चिया लिएर आइपुगी र यो चिया तयार छ भने चसक्क परेर तिमी उठ्दैछौ, आफ्नो चिया पिउन थाल्यौ। तब तिमी बुझ्छौ कि अरे कहाँ हराएँ म। जाग्दा जाग्दै पनि सपनाको धारा भित्र बगिरहेछ, बगिरहेछ। मेरो बन्ध वा मोक्ष छैन, आश्रय रहित भएर भ्रान्ति शान्त भइसकेको छ। आश्चर्य छ कि म भित्र स्थित भएको जगत वास्तवमा म भित्र स्थित छैन। न मे बन्धस्ति मोक्षो वा भ्रान्ति शान्ता निराश्रय। अहो मयि स्थितम विश्वम वस्तुतो न मयि स्थितम। मे बन्ध वा मोक्ष न अस्ति, मेरो बन्ध वा मोक्ष छैन। कस्तो अद्भुत कुरा जनक भन्दैछन्। न मेरो बन्धन छ न मेरो मोक्ष छ। तिमीले यो सुन्यौ कि बन्धन छ संसार, छोड बन्धन, बन्धनबाट मोक्षको खोजी गर। तर सुन्यौ तिमीले जनक के भन्दैछन्? ती भन्दैछन् न मेरो बन्धन छ न मोक्ष। यस्तो चित्त दशाको नाम नै मोक्ष हो, जहाँ तिमीलाई थाहा हुन्छ न बन्धन छ न मोक्ष। बन्धन पनि कल्पित थिए, त्यसैले मोक्ष पनि कल्पित छ। दुःख सुख सबै मनको धारणा हुन्। दुःखको आत्यन्तिक रूप नर्क हो, सुखको आत्यन्तिक रूप स्वर्ग हो। सुख दुःख दुवै मनमा छन्, स्वर्ग नर्क पनि दुवै मनमा छन्। यस्तो जो जान्दछ कि सबै द्वन्द्व मनमा छ, त्यही मुक्त हुन्छ। यस मुक्तिको अन्तिम घोषणा जनक गर्छन्, मेरो बन्ध वा मोक्ष छैन। बन्धन पनि झुटा छन्, बन्धन नै छैन त कस्तो मोक्ष? दुवै असत्य हुन्। आश्रय रहित भएर भ्रान्ति शान्त भइसकेको छ। अब मेरो कुनै आश्रय छैन, अब म कुनै आशाको सहाराले बाँचिरहेको छैन र जब आशा नै छैन निराशा हुँदैन। आश्रय रहित भएर भ्रान्ति शान्त भइसकेको छ। आश्चर्य छ कि म भित्र स्थित भएको जगत वास्तवमा म भित्र स्थित छैन। यो आश्चर्यको कुरा हो कि सारा जगत छ तैपनि म अकलुषित छु, तैपनि म निरञ्जन, तैपनि म पार हुँ। शरीरसहित यो जगत केही छैन, अर्थात् न सत् छ न असत् छ र आत्मशुद्ध चैतन्य मात्र हो। यस्तो निश्चय जानेर अब कसमाथि कल्पनालाई उभ्याउने? अब कहाँ आफ्नो कल्पना रोप्ने? सबै आश्रय डले। न सुखको कुनै कामना छ, न दुःखको कुनै डर छ, न केही हुनु छ, न केही बन्नु छ, न कतै जानु छ, न केही गर्नु छ। सबै आश्रय डले। अब कल्पनालाई कहाँ उभ्याउने? केही मानिसहरू धनमा कल्पना उभ्याएर बसेका छन्, त्यो उनीहरूको आश्रय हो। ती सधैँ धनै गनिरहन्छन्। ती निन्द्रामा पनि रुपियाँ गन्छन्। रुपियाँको खनखनाहाट मात्र उनीहरूलाई सङ्गीत लाग्छ, जसलाई तिनीहरू सङ्गीत मान्छन्। केही मानिसहरू पदका दिवाना छन्, जो उनीहरूको कुर्सीमाथि उठ्दै जाओस् यसैको चिन्तामा लागेका छन्। ठुलोभन्दा ठुलो कुर्सीमा बस्न पाइयोस्, चाहे फाँसी नै लागोस् कुर्सीमा, केही हर्ज छैन, तर कुर्सी ठुलो हुनुपर्छ, त्यो उनीहरूको आश्रय हो। फेरि केही मानिसहरू छन् जो स्वर्गको कामना गरिरहेका छन् कि स्वर्गमा बस्नेछौँ, यहाँ के राखेको छ, यहाँको कुर्सी आज मिल्छ भोलि छिनिन्छ, यहाँ बस्नुको के सार छ, बस्नेछौँ स्वर्गमा, त्यहाँ कल्प वृक्ष मुनि बसेर भोग्नेछौँ दिल खोलेर। फेरि समयको कुनै बन्धन छैन, सीमा छैन। तर यी सब आश्रय हुन् मनका। यस्तो निश्चय जानेर अब कसमाथि कल्पनालाई उभ्याउने? यो शरीर, स्वर्ग, नर्क, बन्धन, मोक्ष र डर पनि कल्पना मात्र हुन्। म त शुद्ध चैतन्य हुँ। राम्रो जागरणको घटना घट्यो जनकलाई। अष्टावक्रको उपस्थितिमा विमर्श पैदा भयो। अष्टावक्रको दर्पणमा जनकले आफ्नो अनुहार देखे, उनलाई आत्मस्मृति आयो। अनुपम घटना घट्यो। धेरै मुस्किलले यस्तो हुन्छ कि यस्तो गुरु र शिष्य भेटियोस्। गुरु धेरै छन्, तर यस्तो कहिलेकाहीँ घट्छ जबकि अष्टावक्र जस्तो गुरु र जनक जस्तो शिष्य भेटियोस्। जब यस्तो घटना घट्छ, यस्तो गुरु र शिष्यको मिलन हुन्छ त सत्यको विस्फोट हुन्छ। यस्तो शुद्ध दर्पणको अगाडि यस्तो सरल चित्त व्यक्ति विनम्र भावले झुकेर उभियो, उसलाई दर्शन भयो। ऊ यसरी बोल्न थाल्यो जस्तो कहिल्यै बोलेको थिएन। ऊ यसरी बोल्न थाल्यो जसरी अष्टावक्र बोल्थे, जस्तो ऊ आफै हरायो र अष्टावक्रको नै गीत उसको बाँसुरीमा बज्न थाल्यो, जस्तो अष्टावक्र उसबाट बोल्न थाले। शिष्य यदि मेटिन राजी भयो भने गुरु उसको हृदयको गहिरो कुनाबाट बोल्न थाल्छ। शिष्य यदि झुक्न राजी भयो भने गुरु बाहिर बाँकी रहँदैन, गुरु तिम्रो अन्तरतममा प्रतिष्ठित हुन्छ। यस्तै भयो, यस्तै महत्त्वपूर्ण घटना घट्यो। विमर्श गर त्यसमाथि, ध्यान गर त्यसमाथि। त्यस्तो घटना तिमीलाई पनि घट्न सक्छ। कुनै कारण छैन, केही कमी छैन। केवल तिम्रो कल्पनाको जाल र तिम्रा विधिहरू र तिम्रा औषधिहरूको थुप्रोले तिमीलाई स्वस्थ हुन दिइरहेको छैन। तिमी स्वस्थ छौ, यस्तो विमर्श गर। तिमी परमात्मा हौ, यस्तो विमर्श गर। जे हुनुपर्ने थियो भइसकेको छ, जे पाउनुपर्ने थियो पाइसकेका छौ। तिमी आफ्नै घरमा बसेका छौ, केवल कल्पनाको माध्यमले तिमी टाढा निस्किएका छौ। क्षणको पनि अंश मात्रामा फिर्ता हुन सक्छ। अष्टावक्रको उपस्थितिमा सम्झना आयो जनकलाई, सबै गफ भइसके व्यर्थ। कोही सम्राट, कोही भिखारी, यी सबै गफ हुन्। कोही धनी, कोही गरिब, यी सबै गफ हुन्। कोही सफल, कोही असफल, बस गफ हुन्। यी सबै कल्पनाहरू हुन्। हामी एक अर्कालाई सहारा दिएका छौँ र यी कल्पनाहरूमा हामी बाँच्दै जान्छौँ र यी हामीले नै रचेका नाटकहरू हुन्, यी हाम्रा खेलहरू हुन्। यदि कसैलाई सफल हुनु छ भने कसैलाई असफल हुनुपर्छ। यसैले त खेलमा दुवैको आवश्यकता पर्छ। यदि सबै सफल हुन चाहे भने खेल बन्द हुन्छ, सबै असफल भयो भने पनि खेल बन्द हुन्छ। त्यसैले हामीले एउटा खेल रचेका छौँ, त्यसमा कोही असफल हुन्छ, कोही सफल हुन्छ, कोही बुद्धिमान, कोही बुद्धू। हामीले एउटा खेल रचेका छौँ, एउटा कल्पनाको जाल हो, हामीले एउटा बस्ती बसाएका छौँ। यति मात्र तिमीलाई भन्न चाहन्छु। धेरै समय भयो, अब उठ, दर्पण तिम्रो अगाडि छ, अलि आफ्नो अनुहार हेर। सिंह गर्जना कुनै पनि क्षण हुन सक्छ, जुनसुकै क्षण हुन सक्छ। धेरै धेरै धन्यवाद।